हिजो झ्याल छोडेर बस्यो, अब झ्याल नहुने ठाउँमा
मुख्यमन्त्रीको नाम ल्याएको छ, नाम ल्याउने कसले अधिकार दियो? म यहाँको मुख्यमन्त्रीलाई प्रश्न गर्न चाहन्छु कि हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीलाई कसैले त्यहाँको घरको कुनै फ्यामिली मेम्बर स्वास्थ्य कर्मी हुन्थ्यो? हाम्रो स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफी दियो, हिजो महिना घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? हिजो हप्तामा भइरहेछ, के भयो?
हिजो त्यो झ्याल खोल्न मिल्ने थियो र झ्याल खोल्न मिल्ने नभए त्यही मार्थेन त्यो मान्छेले, त्यही मार्थेन त्यतिकै आएर त्यो मान्छेले झ्याल खोल्न नमिल्ने भएको भए।
एकजनाले अलिकति ब्रिफ गरिदिनु न, एकजनाले भनिदिनु न अगाडि आएर।
त्यो बहिनीले भनेर
एकजनाले भनिदिनु न, तपाईँहरूको कुरा अलिकति भनिदिनु न।
अक्सिजन एभाइलेबल गर्ने काम नर्सिङ स्टाफले हो, नर्सिङ स्टाफले होइन, हामीले आफूले सक्दो गरेको छौँ। यत्रो गर्दाखेरि पनि यति कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामी त सेक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसले उपचार गर्छ? हिजो के अरे दुई तला माथिबाट हाम फालेर बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो। त्यति बेला के गर्ने?
7 दिन हुनुपर्ने, 5 दिन भन्दा 7 दिन बस्न पाइरहेको छैन पोजिटिभ स्टाफले। त्यस्तो गरी गरी काम गर्दा यिनीहरूको कुटाइ गर्ने हो हामीले। पैसा तिरेको छ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा त्यत्रो लाखौँ करोड तिरेर पढेर आएको हुन्छ। पैसाको धाक कसैले देखाउने होइन, हस्पिटलभित्र राजनीतिक चल्दैन।
मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिमीहरूलाई? मुख्यमन्त्रीलाई पनि लाज लाग्नुपर्ने छ।
जहिले पनि हामीले
गलत छ भनेपछि गलत छ, गलत गलत भन्नु हामी पछाडि हट्दैनौँ, हामी गलत छैनौँ। We want justice! We